सञ्चालकज्यू, प्रदेश खेलकुद परिषद गण्डकी र जिल्ला खेलकुद विकास समिति कास्कीको आयोजना तथा नेपाल ओलम्पिक कमिटीको तत्त्वावधान र स्पोर्ट्स फर अल कमिसन तथा नेपाल भूतपूर्व खेलाडी मञ्च नेपालको संयोजनमा आयोजित गण्डकी प्रदेश स्तरीय अन्तर्मावि वक्तृत्वकला प्रतियोगिता कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, आफ्नो हातमा शाब्दिक मूल्याङ्कनको तराजु लिएर तौलिरहनुहुने निष्पक्ष निर्णायक मण्डल, विजयको अभिलाषा बोकेर प्रतिस्पर्धाको मैदानमा उत्रनुहुने प्रतिस्पर्धी मित्रहरू एवं आजको यस कार्यक्रमलाई सफलभूत तुल्याउन उपस्थित हुनुहुने सम्पूर्ण गुरुवर्ग, आज सञ्चालन हुन गइरहेको यस अन्तर्मावि गण्डकी प्रदेश स्तरीय भर्चुअल वक्तृत्वकला प्रतियोगिता अन्तर्राष्ट्रिय ओलम्पिक डे जुन 23 को सुवर्ण अवसरमा आयोजित वक्तृत्वकला प्रतियोगिता हो। यसै प्रदेश अन्तर्गत श्री जनज्योति मावि सिराञ्चोक 8 चिप्लेटीको प्रतिनिधित्व गर्दै आफ्ना विचार प्रस्फुटन गर्ने सुअवसर प्रदान गर्नुभएकोमा आयोजकज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफूलाई गौरवान्वित ठानेकी छु। आजको वक्तृत्व कलाको विषय रहेको छ राष्ट्रिय गरिमा र समाज रूपान्तरणका लागि खेलकुद। सभाध्यक्ष महोदय, अब म मेरो विषयवस्तुतर्फ अनुमति चाहन्छु। राष्ट्रिय गरिमा भनेको सकारात्मक प्रभाव हो जुन जनताले आफ्नो देशप्रति राष्ट्रिय परिचयको प्रतीकको रूपमा महसुस गरेका हुन्छन्। उदाहरणका लागि पेले ब्राजिलका गौरव अर्थात् गरिमा हुन् भने अर्जेन्टिनाका गौरव अर्थात् गरिमाका रूपमा लियोनल मेस्सी रहेका छन्। यसरी खेलाडीले आफ्नो देशको नाम विश्वसामु चम्काउन सक्छन्। खेलकुदसँग सोझै जोडिएको विषय देशको इज्जत हो भन्ने त हामीलाई थाहा भएकै कुरा हो। त्यसबाहेक खेलकुद र देश जोडिएको अर्को विषय भनेको देश विकास हो। सुन्दा अनौठो लाग्ला, तर खेलकुद र देशबीच समानुपातिक सम्बन्ध रहेको हुन्छ। केही अपवाद बाहेक संसारका जति पनि खेलकुदमा राम्रो गर्ने देशहरू छन् सबै विकसित देशहरू पर्दछन्। विकसित देशले खेलकुदमा राम्रो लगानी गरेको छ, त्यहाँका जनता खेलकुदबारे सचेत छन्, खेलकुदको फाइदाबारे सचेत छन्। उनीहरूले पदक प्राप्त गर्नका लागि मात्र नभएर आफ्नो स्वास्थ्य राम्रो बनाउनका लागि सानातिना भए पनि खेलकुदमा भाग लिइराखेका हुन्छन्। यसरी खेलकुदमा भाग लिइराख्दा व्यक्तिको शारीरिक र मानसिक स्वास्थ्य राम्रो हुने, जनता सामाजिक हुने, स्वस्थ र सामाजिक जनताको उत्पादकत्व अस्वस्थहरूको भन्दा धेरै हुने र उत्पादकत्वमा वृद्धि भएमा राष्ट्रिय समृद्धि हासिल गर्न सकिन्छ। त्यस्तै हामीले आएका अवसरलाई उपयोग गर्न सकेनौँ भने हामी परास्त भइन्छ। जो चनाको हुन्छ र आएको अवसरलाई पुरापुर उपयोग गर्न सक्छ त्यो व्यक्ति जीवनमा अवश्य पनि विजय हासिल गर्न सक्छ। खेलकुदमा भाग लिने व्यक्तिहरूलाई जीवनमा त्यो पाठ लागू गर्न सजिलो हुन्छ अनि उनीहरू आएका सबै अवसरलाई पुरापुर उपयोग गर्न सक्छन्। यसर्थ उनीहरूको व्यक्तिगत र पारिवारिक विकाससँगै देशको विकासमा टेवा पुग्छ। सभाध्यक्ष महोदय, हामीलाई थाहा भएकै कुरा हो, खेलकुदले देश विकास मात्र नभएर राष्ट्रियतालाई सुदृढ बनाउन मद्दत गर्दछ। क्रिकेट या फुटबलका अन्तर्राष्ट्रिय प्रतियोगिता सुरु हुन थाल्यो भने हिमालदेखि तराईसम्मका, पूर्वदेखि पश्चिमसम्मका नेपाली युवा युवतीहरू आफ्नो गालामा नेपालको झन्डा टाँसेर नेपाली टिमलाई समर्थन गर्न र उनीहरूको हौसला बढाउन स्वतस्फूर्त रूपमा लागि परिराखेका हुन्छन्। साथै सागको फुटबल फाइनलमा नेपालको समर्थनमा दशरथ रङ्गशाला उर्लेको भिडले यो कुरा प्रस्ट्याउँछ कि खेलकुदले राष्ट्रिय एकतालाई सुदृढ बनाउँछ। सभाध्यक्ष महोदय, हाम्रो देशले पनि खेलकुदको क्षेत्रमा विकास र विस्तार गर्नु आवश्यक देखिन्छ। खेलकुदमा विकास भएका देशहरूको विकासका अभ्यासबारे अनुसरण गर्न आवश्यक देखिन्छ। यसो गर्दा हाम्रो देशका विदेशी खेलाडीका नाम र फोटो टाँसिएका जर्सी लगाउन होडबाजी गर्ने खेलाडीहरू, होडबाजी गर्ने युवाहरूको दिन समाप्त भइकन नेपालको झन्डा र नेपाली खेलाडीहरूको नाम भएको जर्सी लगाउन विश्वका सम्पूर्ण खेलकुद प्रेमीहरूले कसो नगर्लान्। अन्ततः क्षमतावान खेलाडीले आफ्नो देशको पहिचान विश्व सामु चम्काउन सक्छ। खेलकुदले आर्थिक र सामाजिक क्रियाकलापहरूको प्रभाव पुर्याउँछ, बहुआयामिक प्रभाव पुर्याउँछ। यी तथ्यहरूलाई आधार बनाएर राष्ट्रिय खेलकुदका माध्यमबाट राष्ट्रिय गरिमा र समाज रूपान्तरणका हरेक पाटाहरूलाई सहयोगी बन्ने सर्वोत्तम अस्त्र बन्न सक्छ भन्ने निष्कर्षका साथ मेरा भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।